नमस्कार साथीहरू, आजको यस भिडियोमा त्रिभुवन विश्वविद्यालय सेवा आयोगले विक्रम सम्वत 2081 फागुन 6 गतेका दिन आफ्नो वेबसाइटमा प्रकाशन गरेको विज्ञापनको सामान्य संक्षिप्त जानकारी दिन गइरहेको छु। के कति मात्रामा कोटा निर्धारण गरेको छ र कोटा अनुसारको त्यसको योग्यता के कस्तो रहेको छ भन्ने बारेमा सामान्य जानकारी दिन गइरहेको छु। यो भ्याकेन्सी खोलेको भनेको फागुन 6 गते हो, विक्रम सम्वत 2081 फागुन 6 गते, जसको सिङ्गल दस्तुरको अन्तिम मिति भनेको 2081 चैत्र 11 गते रातिको 12 बजेभित्र तपाईँले सिङ्गल दस्तुरमा फर्म अप्लाई गर्न सक्नुहुन्छ भने दोब्बर दस्तुरमा चाहिँ तपाईँको चैत्र 18 गते रातिको 12 बजेसम्म तपाईँले दोब्बर दस्तुर तिरेर फर्म भर्न सक्नुहुन्छ। आउनुहोस् के कति मात्रामा कोटा निर्धारण गरेको छ भनेर सामान्य जानकारी राखौँ। यहाँ भनेको छ कार्यक्षमताको आधारमा यो बढुवाको कुरा भयो, यो हामीलाई पर्दैन। यो ज्येष्ठताको आधारमा यो पनि हामीलाई पर्दैन। त्यसपछि अलि तल जाँदाखेरि आन्तरिक प्रयोगात्मक बढुवा यो पनि हामीलाई पर्दैन। त हामीलाई आवश्यक पर्ने भनेको खुला प्रतियोगिता भनेर तपाईँको कति क्याटेगोरीमा खोलेको छ भनेपछि 53 क्याटेगोरीमा खुल्ला प्रतियोगिता भनेर भ्याकेन्सी खोलेको छ टियुले। अब तपाईँको सुरुमा के भनेको छ भनेपछि सुरुमा शाखा अधिकृत भनेको छ। यहाँनिर शाखा अधिकृत प्रशासन अधिकृत तृतीय, जम्मा माग सङ्ख्या 49 रहेको छ, खुल्लामा 27, महिलामा 7। राम्रै मात्रामा अधिकृत तृतीयको भ्याकेन्सी खुलेको छ। अनि मुख्य कार्यालय सहायक भनेको सहायक प्रथम, यसको कोटा सङ्ख्या 45 रहेको छ, खुल्लामा 25, महिलामा 7, यो पनि राम्रै नै छ। अनि कार्यालय सहायक सहायक द्वितीयको रूपमा 48 छ टोटल, अनि खुल्लामा 26, महिलामा 7, आदिवासीमा 5 गरी, आदिवासीमा 6, त्यसपछि 5 2 1 1 यसरी हेर्न सक्नुहुन्छ तपाईँले मजाले। त्यसपछि लेखा अधिकृत भनेर अधिकृत तृतीयको रूपमा खुल्लामा तपाईँको 7 र टोटल गरी 13, टोटल 13 भ्याकेन्सी, खुल्लामा 7 रहेको छ अधिकृत तृतीयको। अनि सहायक प्रथम भनेको छ मुख्य लेखा सहायकको रूपमा टोटल 21 कोटा रहेको छ, अनि खुल्लामा 12, महिलामा 3 रहेको छ। अनि त्यसपछि लेखा सहायक भनेर सहायक द्वितीय श्रेणी, यसको तह चाहिँ टोटल 25, खुल्लामा 14, महिलामा 4। अनि कानुनी सल्लाहकार भनेर अधिकृत तृतीय तहको जम्मा 2, खुल्लामा 1, महिलामा 1। त्यसपछि पुस्तकालय अधिकृत भनेको छ, यो भनेको अधिकृत तृतीय श्रेणीको जम्मा 26, खुल्लामा 14, महिलामा 4 जनाको कोटा रहेको छ। पुस्तकालय सहायक सहायक द्वितीय जम्मा कोटा 16, खुल्लामा 9, महिलामा 2। त्यसपछि नर्सिङ अधिकृत भनेको छ 9 जना छ जम्मा नर्सिङ अधिकृत। स्टाफ नर्समा जम्मा 125, खुल्लामा 69, महिलामा 19। यो एकदम राम्रो मात्रामा रहेछ नर्सिङको लागि, नर्सिङ पढेको स्टुडेन्टहरूको लागि राम्रो अपर्च्युनिटी रहेको छ अहिले त्रिभुवन विश्वविद्यालय सेवा आयोगले खोलेको छ। प्राविधिक अधिकृत सूचना IT पढेकोलाई अधिकृत तृतीय लेभलको हो, यो 5 जनाको रहेको छ। मुख्य प्राविधिक सहायक सूचना, यो भनेको सहायक प्रथम 15 जनाको कोटा, जसमा खुल्लामा 8, महिलामा 2। प्राविधिक सहायक सूचना प्रविधितर्फ फेरि नै सहायक द्वितीय 25 जनाको कोटा, 14 खुल्ला। अनि यो इलेक्ट्रिसिटीतर्फ अधिकृत तृतीयमा 1 जनाको जम्मा। मुख्य सहायक इलेक्ट्रिसिटीतर्फ सहायक प्रथममा 2 जना टोटल, खुल्ला 1 जना। त्यसपछि प्राविधिक सहायक इलेक्ट्रिसिटी सहायक द्वितीय हो, यसको तह चाहिँ 2 जना टोटल, खुल्लामा 1 जना। अनि त्यसै गरी तपाईँको अलि माथि जाँदाखेरि तपाईँको यहाँनिर पनि छ, यता पनि रहेको छ। अनि 18 क्रस 18 क्रमसँग 18मा तपाईँको प्राविधिक इन्जिनियर छ 1 जना छ। मुख्य प्राविधिक सहायक इन्जिनियर 3 जना रहेको छ टोटल। प्राविधिक सहायक इन्जिनियर 7 जना, खुल्लामा 4। अनि प्राविधिक अधिकृत जनस्वास्थ्य 1 जना, प्राविधिक अधिकृत यो पनि 1 जना, मुख्य स्वास्थ्य सहायक 1 जना, प्राविधिक अधिकृत 1 जना, मुख्य स्वास्थ्य सहायक प्याथोलोजी 11 जना, त्यसपछि ल्याब अधिकृत 3 जना, मुख्य प्राविधिक सहायक प्याथोलोजीमा 13 जना, खुल्लामा 7 जना। यो पनि राम्रै मात्रामा छ। यदि प्याथोलोजी तपाईँले पढेको हो भने चाहिँ अहिले नाम निकाल्ने तपाईँको राम्रो मौका छ। अनि त्यसपछि प्राविधिक सहायक प्रयोगशाला 22 जना रहेको छ, 12 जना खुल्लामा। प्राविधिक अधिकृत फार्मेसी 2 जना रहेको छ। मुख्य स्वास्थ्य सहायक फार्मेसीमा तपाईँको 5 जनाको टोटल, 3 जना खुल्ला, 1 जना महिला। अनि प्राविधिक अधिकृत फिजियोथेरापीतर्फ चाहिँ 1 जनाको मात्र रहेको छ, जसमा महिला 1 जना मागेको छ, महिलाको लागि अपर्च्युनिटी रहेको छ। मुख्य सहायकतर्फ तपाईँको 3 जना टोटल, अनि 2 जना खुल्लामा, 1 जना महिलामा। प्राविधिक अधिकृत स्पिच प्याथोलोजीतर्फ 1 जना खुल्लामा मात्र रहेको छ। मुख्य स्वास्थ्य सहायकतर्फ तपाईँको 1 जना मात्र। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ, तपाईँले पढ्न सक्नुहुन्छ, प्राविधिक अधिकृत 1 जना, मुख्य सहायक 2 जना, प्राविधिक अधिकृत सम्पादकमा 1 जना, प्राविधिक अधिकृत रेडियोलोजीमा 1 जना, मुख्य सहायक स्वास्थ्य रेडियोलोजीमा 5 जना, खुल्लामा 3 जना, महिलामा 1 जना, मुख्य स्वास्थ्य सहायक इसिजीतर्फ 1 जना। यो भनेको टेक्निकल सब्जेक्ट हो, तपाईँले अलिकति सामान्य पढाइभन्दा अलिकति फरक ढङ्गको पढाइ, टेक्निकल पढाइ पढ्नु भएको छ भने doctor, staff nurse, MBBS, ETC टाइपको तपाईँले यसमा अप्लाई गर्न सक्नुहुन्छ। स्वास्थ्य सहायक इसिजीतर्फ पनि 1 जना मागेको छ, प्राविधिक सहायक यस 2 जना। त्यसपछि स्वास्थ्य सहायक पनि छ, प्राविधिक सहायकको पनि छ, प्राविधिक सहायक मेडिकलतर्फ छ, मुख्य प्राविधिक सहायक, प्राविधिक सहायक 3 जना गरी, प्राविधिक सहायक लिफ्टतर्फ तपाईँको 1 जना छ। यो टेक्निकल लिफ्ट चलाउनेवाला भइसक्यो, लिफ्टको लागि टेक्निसियन भयो। मुख्य स्वास्थ्य सहायक डेन्टलतर्फ तपाईँको 1 जना रहेको छ। प्राविधिक अधिकृत बायोमेडिकल इन्जिनियरिङतर्फ 2 जना, खुल्लामा 1 जना मात्र। त्यसपछि यो मुख्य सहायकतर्फ 2 जना, मुख्य स्वास्थ्य सहायक 1 जना, मुख्य स्वास्थ्य सहायकतर्फ जम्मा 3 जना, खुल्लामा 2 जना रहेको छ। यसमा तपाईँको के भनेको छ भने यसमा योग्यताहरू देखाएको छैन खासमा। यसमा तपाईँले के कति कोटा मात्र निर्धारण गरेको छ भन्ने सन्दर्भमा मात्र जानकारी दिएको छ। यदि तपाईँ यो कोटाको लागि के कति योग्यता चाहिन्छ भनेर कन्फ्युज हुनुहुन्छ भने म तपाईँलाई त्यो योग्यता पनि देखाउन गइरहेको छु अर्को पिडिएफमा लगेर। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले त्रिभुवन विश्वविद्यालय कर्मचारी नियुक्ति तथा बढुवाको सिफारिस सम्बन्धी विनियमन 2073 अनुसार तपाईँको के कति योग्यताहरू आवश्यक पर्छ भनेर यो छुट्टै विनियम जस्तै निकालेको छ टियुले। यही अनुसार तपाईँको योग्यता क्रम हुनेछ। यहाँ हेर्न सक्नुहुन्छ, यो केही माथिको यो खासै इम्पोर्टेन्ट छैन तपाईँको, यो इम्पोर्टेन्ट छैन। यो पिडिएफ फाइलको मुनितिर जाँदाखेरि तपाईँले न्यूनतम शैक्षिक योग्यता भनेर एउटा 4 अनुसूची 4 मा देख्न सक्नुहुन्छ। यसमा भनेको छ देखाए पदको खुल्ला प्रतियोगिताका लागि न्यूनतम शैक्षिक योग्यता देखाए वा सो सरह उत्तीर्ण हुनुपर्नेछ भनेको छ। अब उपप्रशासक यो चाहिँ तपाईँको अधिकृत द्वितीय श्रेणीको कुनै पनि विषयमा स्नातक मास्टर्स आवश्यकता पर्छ। शाखा अधिकृत यो भनेको अधिकृत तृतीय हो, कुनै पनि विषयमा स्नातक ब्याचलर, शाखा अधिकृत अधिकृत तृतीयको लागि ब्याचलर डिग्री मागेको छ यसमा। त्यसपछि मुख्य कार्यालय सहायकमा सहायक प्रथम भनेको छ, यसमा +2 मागेको छ। अनि त्यसपछि कार्यालय सहायकको लागि प्रशासन अधिकृत द्वितीय श्रेणी, यसको कुनै पनि विषयमा प्रवेशिका उत्तीर्ण भनेको छ, एसएलसी वा एसई उत्तीर्ण गरेको हुनुपर्छ भनेको छ। कानुनी सल्लाहकार उप प्रशासक कानुनतर्फ यो भनेको अधिकृत द्वितीय तहको हो, कानुन विषयमा मास्टर्स मागेको छ। अनि यो कानुनी सल्लाहकार भनेको छ, यो अधिकृत तृतीय लेभलको कानुन विषयमा ब्याचलर मागेको छ। मुख्य कानुनी सहायकमा तपाईँको सहायक द्वितीय हो, यसमा +2 मागेको छ, कानुन विषय लिई +2 उत्तीर्ण गरेको भनेको छ। अनि त्यसपछि तपाईँको यो अधिकृत द्वितीयमा चाहिँ लेखा वा वाणिज्य विषयमा स्नातकोत्तर तपाईँको मास्टर्स गरेको हुनुपर्छ भनेको छ है। अनि तपाईँको यो लेखा अधिकृत छ नि, लेखा अधिकृत अधिकृत तृतीयमा म्यानेजमेन्टमा तपाईँको ब्याचलर डिग्री हासिल गरेको हुनुपर्छ भनेको छ। अनि मुख्य लेखा सहायकमा सहायक प्रथम हो, यसमा चाहिँ तपाईँको लेखा वा वाणिज्य शास्त्र विषय लिई प्रमाणिका प्रमाणपत्र भनेको छ, यो भनेको +2 पास गरेको हुनुपर्यो। अनि तपाईँको लेखा सहायक सहायक द्वितीयतर्फ पनि प्रवेशिका पास गरेको हुनुपर्छ भनेको छ। अनि यो उपपुस्तकालय अध्यक्ष भनेको छ, अधिकृत द्वितीय श्रेणीको पुस्तकालय विज्ञान विषयमा स्नातकोत्तर भनेको छ, मास्टर्स मागेको छ।
अनि त्यसपछि पुस्तकालय अधिकृतको चाहिँ अधिकृत तृतीय लेभल हो, यो भनेको पुस्तकालय विज्ञान विषयमा स्नातक ब्याचलर मागेको छ। अनि त्यसपछि मुख्य पुस्तकालय सहायक भनेको छ, यो सहायक प्रथम लेभलको तपाईँको यहाँ हेर्न सक्नुहुन्छ तपाईँले ठ्याक्क। म तपाईँको यो पिडिएफ आफ्नो डिस्क्रिप्सनमा हालिदिन्छु, तपाईँले त्यहाँदेखि पनि तपाईँले यो पुरै आफूले स्वयं रूपमा डिटेल रूपमा हेर्न सक्नुहुन्छ तलदेखि, तलको डिस्क्रिप्सनदेखि। अनि 15मा के भन्छ, पुस्तकालय सहायकको लागि सहायक द्वितीय हो, यो हेर्न सक्नुहुन्छ। यहाँ के के भनेको छ, सिटिभिटी भनेको छ, 2 उत्तीर्ण गरेको भन्नुपर्छ। नर्सिङको लागि के छ त अनि अधिकृत द्वितीय नर्सिङ विषयमा मास्टर्स गरेको, नर्सिङ अधिकृत नर्सिङ विषयमा स्नातक गरेको, स्टाफ नर्स नर्सिङ विषयमा प्रवीणता प्रमाणपत्र हासिल गरेको हुनुपर्छ भनेको छ। प्राविधिक उपनियन्त्रक जनस्वास्थ्यतर्फ जनस्वास्थ्य विषयमा मास्टर्स गरेको, प्राविधिक अधिकृत जनस्वास्थ्य विषयमा स्नातक गरेको, मुख्य सहायक त्यसपछि यो जनस्वास्थ्य विषयमा प्रवीणता प्रमाणपत्र गरेको भन्छ है। अनि यो सूचना प्राविधिकलाई यसलाई कम्प्युटर इन्जिनियरिङ सूचना प्रविधि विषयले मास्टर्स गरेको, स्नातकोत्तर गरेको हुनुपर्छ भन्छ है। प्राविधिक अधिकृत, यो अधिकृत तृतीय लेभलको, यसमा स्नातक, अधिकृत तृतीय लेभल ब्याचलर माग्छ भनेपछि अधिकृत प्रथम र द्वितीय लेभललाई चाहिँ तपाईँको स्नातकोत्तर माग्ने गर्छ। यो मुख्य प्राविधिक सहायक सूचना प्रविधितर्फ सहायक प्रथम हो, +2 मागेको छ यसमा। हेर्न सक्नुहुन्छ, मजाले हेर्नु होला यो स्क्रिनसट गरेर वा तलको डिस्क्रिप्सनदेखि। प्राविधिक सहायक सूचना प्राविधिक धारको कम्प्युटर इन्जिनियरिङ विषयले एसई भन्छ, एसएलसी वा एसई। प्राविधिक प्रयोगशाला अधिकृत भन्छ, अधिकृत तृतीय हो, यो भनेको स्नातक मागेको छ। प्राविधिक सहायक प्रयोगशालाको लागि +2 भनेको छ। प्राविधिक सहायक यो भनेको सिटिभिटीबाट ल्याब असिस्टेन्ट विषयमा तह 2 उत्तीर्ण गरेको हुनुपर्छ भन्छ है। अनि तपाईँको यो के भनेको छ, माथि उल्लेखित पदहरू बाहेक स्वास्थ्य समूह र प्राविधिक समूहका अन्य पदहरूको न्यूनतम शैक्षिक योग्यता कार्यकारी परिषदले तोकेमा सोही बमोजिम र नतोकेमा देखाए बमोजिम हुनेछ भन्छ। स्वास्थ्य वा प्राविधिक समूहमा कार्यकारी त्यो उसले तोक्नुपर्छ, यदि नतोकेमा यो हुनेछ भनेको छ त्यसको योग्यताहरू। अब यसमा के के छ त, प्राविधिक उपनियन्त्रक छ, प्राविधिक अधिकृत छ, मुख्य प्राविधिक सहायक छ, प्राविधिक सहायक छ, प्राविधिक उपनियन्त्रक छ, प्राविधिक अधिकृत सहायक अनि सहायक भन्छ। यिनीहरूको योग्यताहरू यसरी दिएको छ। अनि
यसरी आजको यस भिडियोमा त्रिभुवन विश्वविद्यालयको सेवा आयोगले प्रकाशन गरेको विज्ञापनको सामान्य जानकारी र आवश्यक पर्ने योग्यताको बारेमा सामान्य छलफल गरेको छ यस भिडियोमा। कृपया भिडियो मन परेमा भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि तपाईलाई यो विज्ञापन र योग्यताको पिडिएफ फाइल आवश्यक पर्छ भने मैले डिस्क्रिप्सनमा यसको लिङ्क राखिदिएको छु, त्यहाँदेखि पनि तपाईले डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। हस् त आजको लागि यति नै, फेरि भेट्नेछौँ। धन्यवाद।